हजुर नमस्ते, तपाईहरु सबैजनालाई यो लेटेस्ट भिडियोमा स्वागत छ। यस अगाडिको एउटा भिडियो चाहिँ धेरैजनाले हेर्नुभएको थियो। वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइटमा गएर चाहिँ जुन विदेशमा जान चाहने युवाहरूले चाहिँ कसरी आधिकारिक ठाउँबाट नेपाल सरकारकै वेबसाइटमा गएर चाहिँ वैदेशिक रोजगारीको डिमान्डहरू चाहिँ चेक गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएको थिएँ र आजभोलि चाहिँ यसमा यो भिडियोमा चाहिँ भ्युजहरू आउन थालेको छ। पहिला चाहिँ खासै भ्युजहरू आएको थिएन र धेरैजनाको क्वेसनहरू पनि आइरहेको छ। यहाँ चाहिँ अहिले लेटेस्ट एक दिन अगाडि मात्रै रूपक छेत्रीले सोध्नु भएको छ, not working nowadays what is the issue दाई भनेर सोध्नु भएको छ। त्यसै गरी मिग होली 4714 आइडीबाट पनि सोध्नु भएको छ, नमस्कार सर, पहिला मेरो मोबाइलबाट हेर्थेँ तर आजभोलि चाहिँ मिल्दैन, के भएको होला भनेर सोध्नु भएको छ। र उहाँलाई मैले रिप्लाई दिएको थिएँ त्यतिखेर चाहिँ मोबाइलबाटै चेक गर्न मिल्छ भनेर उहाँलाई रिप्लाई दिएको थिएँ। तर अहिले यो जुन वेबसाइट थियो नेपाल सरकारको, त्यसमा गएर हेर्दाखेरि चाहिँ यो यस्तो खालको देखाइरहेको छ, जुन चाहिँ थाई भाषामा केही विज्ञापन को लिङ्क अथवा केही कुरा लेखिएको छ। त्यो चाहिँ हामीले अब बुझ्दैनौँ यो अक्षरहरू। र यसको भित्र वेबसाइट पनि खुलिरहेको छ, र यो कुनै ह्याकरले चाहिँ यसलाई चाहिँ कब्जामा लिएको हो कि भन्ने शङ्का यसबाट गर्न सकिन्छ। र जुन धेरैजनाले हेर्ने वैदेशिक रोजगारीको खोजी भन्ने एउटा चाहिँ यहाँनिर अप्सन थियो, त्यहाँनिर क्लिक गर्दाखेरि वेबसाइटमा वैदेशिक रोजगारीका डिमान्डहरू आउँथ्यो, तर यसरी अहिले चाहिँ एउटा पनि डिमान्डहरू देखाएको छैन। सायद यो समस्या वैदेशिक रोजगार विभागले हल गर्दै होला, उसले पक्कै पनि यसको समाधान खोज्दै होला। अब यो ह्याकरको कब्जामा छैन भने पक्कै पनि केही समयपछि हेर्न मिल्छ होला। तर तबसम्म त्यसको लागि अब त्यति बेलासम्मको लागि चाहिँ अब के गर्ने त, यो नखुलन्जेलसम्मको लागि चाहिँ के गर्ने त? अब तपाईँले के गर्नुहोस् भनेदेखि तपाईँले मोबाइलको अथवा जुन तपाईँसित जे छ माध्यम, त्यसमा गएर गुगलमा गएर सर्च गर्नुहोस् मध्याह्न दैनिक ई पेपर। यो चाहिँ किन सर्च गर्ने त भन्दा मध्याह्न दैनिक चाहिँ नेपालको सबभन्दा धेरै वैदेशिक रोजगारीका डिमान्डहरू चाहिँ छाप्ने पत्रिका हो। तपाईँले पत्रिकै खरिद गरेर हेर्दा पनि भयो, तर तपाईँसँग अब त्यो पत्रिका खरिद गर्ने समय छैन अथवा त्यहाँ जान सक्नुहुन्न, तपाईँ घरबाटै हेर्न चाहनुहुन्छ भने तपाईँले मध्याह्न दैनिक ई पेपर भनेर सर्च गर्नुहोस्। त्यसपछि सुरुमै ई पेपरको लिङ्क देखिन्छ, त्यहाँ गएर क्लिक गरिसकेपछि चाहिँ ई पेपर पिडिएफमा त्यो पत्रिकाको आज के छापियो भनेर त्यहाँ हेर्न सकिन्छ। र त्यो चाहिँ तपाईँले क्लिक गरिसकेपछि अब यहाँ हामी क्लिक गरेर पनि हेरौँ, ई पेपरमा गएर क्लिक गरिसकेपछि यहाँनिर विभिन्न डेटमा चाहिँ जुन पत्रिकामा के के छापियो भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। यो चाहिँ अब अहिले चाहिँ लोड हुँदैछ र लोड भइसकेपछि यस्तो देखाउँछ। अब सुरुको पेजमै तपाईँले देख्न सक्नुहुन्छ, मध्याह्न दैनिकको सुरुको पेजमै समाचारहरूसहित सुरुको पेजमै एउटा कर्नरमा एउटा डिमान्ड देखाइसकेको छ, युआईमा महिलाहरूको लागि रोजगारीको डिमान्ड भनेर देखाइसकेको छ। रकी इन्टरनेसनल प्रालीले यो विज्ञापन छपाएको छ। यहाँनिर ब्युटिसियन, रिसेप्सनिस्ट, हेयर ड्रेसरहरूको डिमान्ड रहेको यहाँनिर देखाएको छ। त्यसै गरी अब सेकेन्ड पेजमा चाहिँ वैदेशिक रोजगारीको डिमान्ड छैन, तर थर्ड पेजमा देख्न सक्नुहुन्छ युएईमै डिमान्ड देखाएको छ, कुवेतमा देखाएको छ, मलेसियामा देखाएको छ, फ्याक्ट्री वर्करको लागि कतारमा देखाएको छ। त्यसपछि विचार पेजमा चाहिँ विज्ञापन हुँदैन। अब विचार पेजमा विज्ञापन नभइसकेपछि अब त्यसपछि अर्को पेज छ, पेज नम्बर 5मा। पेज नम्बर 5मा देख्नुहुन्छ धेरै धेरै डिमान्डहरू यहाँनिर देखाएको छ। फ्री भिसा फ्री टिकट साउदीमा रोजगारीदेखि लिएर साइप्रसको डिमान्ड पनि देखाएको छ। डोमेस्टिक वर्करमा साइप्रसमा डिमान्ड छ, एलायन्स ह्युमन रिसोर्स प्राइभेट लिमिटेडमा। त्यसै गरी अन्य डिमान्डहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ अब डिमान्डहरू हेरेर तपाईँलाई कहाँ उपयुक्त हुन्छ त्यो चाहिँ मेन पावरमा तपाईँले गएर कन्ट्याक्ट गरेर तपाईँले आफ्नो जुन त्यो डिमान्ड अनुसारको एप्लिकेसनहरू दिन सक्नुहुन्छ। अब त्यहाँ फोन नम्बरहरू पनि दिएको हुन्छ, लोकेसन पनि दिएको हुन्छ। यसरी तपाईँ सिधै जान सक्नुहुन्छ। तपाईँले अब एजेन्ट मार्फत जानुभयो भने तपाईँ फस्ने सम्भावना धेरै हुन्छ। तर यसरी तपाईँ जुन आधिकारिक ठाउँलाई बुझेर तपाईँ जानुभयो भने तपाईँ फस्ने सम्भावना निकै कम हुन्छ। अब जुन नेपाल सरकारको आधिकारिक वेबसाइटमा डिमान्डहरू अहिले हेर्न नमिले तापनि तपाईँले यसरी यो उपाय लगाएर तपाईँले डिमान्डहरू हेर्न सक्नुहुन्छ। धेरै डिमान्डहरू यसरी हेर्न सकिन्छ। अब यस्ता डिमान्डहरू हरेक दिन पत्रिकामा छापिएको हुन्छ। आजको डिमान्ड चित्त बुझेन भने अब भोलि पनि यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो उपाय तपाईँलाई कस्तो लाग्यो? कृपया यो भिडियोलाई एक लाइक जरुर गरिदिनु होला र सबैजना मिलेर 200 लाइक पुर्याइदिनु होला। यो चाहिँ अब कुनै एजेन्ट बिना आफैले चाहिँ सर्च गर्न मिल्ने एकदमै राम्रो उपाय तपाईँहरूलाई मैले सेयर गरेँ। पक्कै पनि मेरो भिडियोलाई पनि तपाईँहरूले प्रमोट गरिदिनुहुन्छ, आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरिदिनुहुन्छ र कसैले वैदेशिक रोजगारका डिमान्डहरू खोजिरहेको छ भने उसलाई यो भिडियो सेयर पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूले पक्कै पनि यो भिडियोलाई लाइक त जरुर गरिदिनु भयो होला भन्ने अपेक्षा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।